चीन र जुन अमेरिकाको द्वन्द्वमा नेपाललाई फसाइँदैछ। अमेरिकाको मान्छे राजदूतले के भने, ए अब नेपालको कुरो चीनबाट थाहा पाउनु पर्ने। भट्टामा हाल्दाखेरि त्यो हातखुट्टाका कारणले छिरेन, अनि ती हातखुट्टा हिर्काउँदै ऐया ऐया भन्दै मान्छेलाई के हो भने यो कुर्ता यो त के भने हिटलरको बेलामा पनि नहुने कुरा। पनि प्रचण्ड हुने इच्छा भयो होला। प्रचण्डले 17,000 मान्छे मारेर प्रधानमन्त्री भए, उनले त्योभन्दा कुर काम गर्नु पर्यो नि। ज्ञानेन्द्र शाहीले यो देशको सत्ता उल्टाइदिने भए। यो चाहिँ आइमाई काण्डमा पस्छन्, कोही भट्टा काण्डमा पस्छन्, कोही मान्छे मार्नेमा पस्छन्। अझ प्रचण्ड थुनामा पर्नुपर्छ, बाबुराम थुनामा पर्नुपर्छ।
कुरै गर्नुहुन्न
शेरबहादुर नेपालमा संस्थागत भ्रष्टाचार गराउने मान्छे, नेपाली काङ्ग्रेसका हरेक पद शेरबहादुरकी श्रीमतीले बेचेकी छन्। चाइनिजले स्थापना गरेका उद्योग बेचियो। एउटा आइजिपी 15 करोड रुपियाँमा बेचेको मलाई थाहा छ। हरेक पद नेपालमा बिक्रीमा छन्।
कुरा हो त्यो।
मैले 7 करोड रुपियाँ संसद सदस्य किने बापत दिए। सुरेन्द्र केसी के भन्छन् भने नेपालमा 3 किसिमले पद पाइन्छ, कि पैसा, कि नातागोता, कि व्याभिचार। त्यो जेल गएका दिन नेपाली जनताले दिवाली मनाउँछ। रामले अग्नि परीक्षा लिए सीतालाई, हाम्रा नेताले अग्नि परीक्षा लिनु नपर्ने। टुँडी खेल जम्मै जेल हुन सक्छ एक दिन। हरेक तपाईँको वडा अध्यक्षको एउटा डोजर छ। यो सरकार पनि खुट्टा तानातानमा पर्दैछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ। अहिले त यो सरकार कसले चलाएको छ भने माफियाले चलाएको सरकार हो। एक ग्लास रक्सी एक प्लेट मासुमा हिँड्नु भएन। दोर्जे पनि यस्तै प्रचण्ड जस्तै कुरो गर्थ्यो, खड्गोली जस्तै कुरो गर्। अन्तिम उद्देश्य त देश बुझाउने रहेछ नि।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गर्न गइरहेको छु। बालकृष्ण सर, स्वागत छ।
नमस्कार।
के हुँदैछ नेपालका लागि नेपाली अभियानको कार्यक्रमहरू कथा के जाँदैछ?
अब हामी यो होइन सुस्ताएको छैन, होइन सुलाएको छैन,
अलि सुस्ताए जस्तो, अलि सेलाए जस्तो के के भइरहेछ? चाडबाडले हो कि
होइन यो सुलाएको छैन, किनभने सुस्ताएको छैन। चितवनमा हामी घटस्थापनाभन्दा पछाडि गएका थियौँ, ठ्याक्क दसैँको मुखमा त्यो घटना घट्यो। घटेपछि हामी ज्ञानेन्द्र शाहीको औषधि उपचारलाईतिर लाग्यौँ। त्यसबिचमा दसैँ आयो। दसैँ आएर अब आज तिहारको मुखमा छौँ। आज हामीहरूले कलङ्कीमा एउटा कोण सभा गरेर म त्यहीँबाट अहिले आउँदैछु। अब यसबिचमा तपाईँको यति बढी मान्छेहरूले हामीसित सम्पर्क गरे, खालखालका राजनीतिक पार्टीका मान्छे पनि हामीसित सम्पर्कमा आए, विदेशका मान्छे हामीसित सम्पर्कमा आइराखेका छन् र अब हामी यसलाई सशक्त रूपमा अगाडि लिएर जान्छौँ र अब हामीहरूले मात्रै आन्दोलन गरेर कति सम्भव हुन्छ र यस खालका जो यो चाहिँ यो भ्रष्टाचारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा, यी नेताको विरुद्धमा, व्यतिथिको विरुद्धमा जति मान्छे छन् ती जम्मै मान्छेलाई एउटा समेटेर धेरै काम भइ पनि राखेको छ। हामीले दुई चारचोटि मिटिङ पनि गऱ्यौँ र एकीकृत रूपमा हामी चाहिँ तपाईँको सायद आन्दोलनमा जान्छौँ र यो आन्दोलनले नेपालको एउटा निर्णायक चाहिँ तपाईँको निर्णय गर्छ। यो निर्णायक निर्णय भनेको यो 62-63 सालबाट जे संरचना हामीहरूले सुरु गऱ्यौँ, जे नेताले अपेक्षा गरेका थिए जनताले नेतासँग, त्यो अपेक्षा पुरा भएन। भने एउटा गरे एउटा। त्यसको राम्रो उदाहरण माओवादीले 51 सालमा राखेको 40 बुँदे माग एउटा पनि गरेनन्। त्यसको अर्थ के रहेछन् भने यिनीहरू नक्कली कुरो रहेछन्। र नेपाली अहिले भन्नुहोस् न, यी आपराधिक ब्याकग्राउन्डका मान्छे, सभामुख जस्तो मान्छे, त्यत्रो ठुलो माओवादीको नेता हिजो रक्सी खाँदाखेरि गाउँमा भाटे कारबाही गरेर मान्छे मारे, त्यही मान्छे त्यत्रो देशको प्रतिष्ठित पदमा भएको मान्छे दिउँसै रक्सी लिएर महिलाका घरमा गएर, कोठामा गएर त्यो विदण्डना अपनाउँछ। अर्को प्रजातन्त्रको कुरो तपाईँको यो गौरमा छ, त्यो प्रजातन्त्रको यस्तो राम्रो चाहिँ नमुना हो त्यो। संविधान सभाको चुनावमा, संविधान भनेको त जनताले संविधान बनाउनका लागि जनताले भोट हाल्दैछ नि, त्यो चुनावमा मारेर 21 जना मान्छे भट्टामा पोलेको संसारमा कहीँ पनि यस्तो इतिहास छैन होला। जिउँदै मान्छे अझ त्यो दुलोबाट हाल्दाखेरि चाहिँ तपाईँको त्यो भट्टामा हाल्दाखेरि त्यो हातखुट्टाका कारणले छिरेन, अनि त्यही हातखुट्टा हिर्काउँदै ऐया ऐया भन्दै मान्छेलाई के हो भने यो कुर्ता यो त के भने हिटलरको बेलामा पनि नहुने कुरा। र त्यो त अपराध गरो त आफ्नो ठाउँमा छ, तर अपराध गरेको मान्छे दुई दुईचोटि चुनाव जितेर आयो, सरकार मन्त्री भयो।
मन्त्री भयो?
देशपछि 10-20 वटा तपाईँको चाहिँ प्रहरी प्रमुख गए, त्यसमा पनि कसैलाई कारबाही हुँदैन। र अहिले त अब समाचारमा के आइरहेको छ भने त्यो लास चाहिँ जुन मरेका जीवित मान्छे र केही मरेका मान्छे भट्टामा हाल्न लाँदा पुलिसको सेक्युरिटीबाट लगेर ती भट्टामा हालिएको छ। भनेपछि यसको के चाहिँ एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने यो व्यवस्थाले शान्ति सुरक्षा पनि दिन सक्दो रहेछ, यो व्यवस्थाले अपराध भएको पनि कारवाही गर्न सक्दो रहेछ र त्यस्ता अपराधिक ब्याकग्राउन्डका मान्छेले बनाएको संविधान। अब सायद यी अख्तर आलमले उनलाई पनि प्रचण्ड हुने इच्छा भयो होला। प्रचण्डले 17,000 मान्छे मारेर प्रधानमन्त्री भए, उनले त्योभन्दा कुर काम गर्नु पऱ्यो नि ठुलो मान्छे हुन लागि त, अनि उनले लगेर जिउँदै मान्छेलाई लगेर भट्टामा हाले। यस्तो अवस्था छ अहिले। सब 5-7 जना चाहिँ तपाईँको संविधान सभाका सदस्य अहिले जेलमा छन्। अनुसन्धान गर्दै जाने हो भने एउटा पनि मान्छे बाँकी रहँदैन।
बालकृष्ण सर, यस्तै कुरा गर्दै गर्दाखेरि अब अहिले चाहिँ यस्तै आलमको केस पछाडि, मोहराको केस पछाडि चाहिँ अब छानबिन हुनुपर्छ, उपेन्द्र यादव पनि माथि पनि अध्ययन हुनुपर्छ भन्ने खालको चर्चा पनि उठेको न्युजमा कता कति देखिन्छ। के भन्नुहुन्छ यस विषयमा तपाईँ?
होइन, यति मात्रै होइन, जम्मैको अनुसन्धान हुनुपर्छ। हुँदै हुँदै मदन भण्डारीको हत्याराको पनि अनुसन्धान हुनुपर्छ। र मदन भण्डारीको हत्यारा मैले पत्ता लगाइसकेको छु, जनताले मलाई भोट देऊ, भोट दिएर हामी सरकारमा गयौँ भने भोलिपल्ट मदन भण्डारीको हत्यारा पत्ता लगाइदिन्छु भनेर झुट्टा आश्वासन दिएर सत्तामा जाने मान्छेको पनि अनुसन्धान हुनुपर्छ। त्यति मात्रै हामीले भन्यौँ न। नेपालका लागि नेपालीले त के भनौँ भने पञ्चायतका कालमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए, काङ्ग्रेस कम्युनिस्ट आए, पञ्चले भ्रष्टाचार गरे, देश विद्या सिद्ध्याए, 7,000 वैदेशिक ऋण लाए। हामी सत्तामा गयौँ भने सब भ्रष्टाचारीलाई ठेगान लाउँछौँ। राजाले लगेर विदेशमा पैसा राखे, पम्फा देवीले लगेर विदेशमा पैसा राखिन्, त्यो पैसा पनि ल्याउँछौँ भनेर सपना बाँडे। जनताले पत्याए, सत्तामा पठाइदिए। तर एउटा मान्छेलाई कारवाही गरेनन्। हुँदै हुँदै मल्लिक आयोग बन्यो, त्यो मल्लिक आयोगको प्रतिवेदन पनि धोती लगाइदिए। पञ्चले गरे भन्दा बढी भ्रष्टाचार गरे। अनि यो भ्रष्टाचारको दलदलमा काङ्ग्रेस र एमाले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो, के भनौँ? र यी संसदवादी भने त कुकुरको के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पार्टी, हामीलाई भोट देऊ, सब यिनीहरूका ठेगान लाउँछु, भ्रष्टाचारलाई कारवाही गर्छु, विदेशमा राखेर पैसा ल्याउँछु भने सत्तामा जनताले पत्याए, आन्दोलन गरिदिए, मर्न गए, 17,000 मरे, त्यत्रो 2/3 भोट दिए, सत्तामा गए, संसदवादीले भन्दा बढी भ्रष्टाचार गरे। अब नेपालका लागि नेपालीले के भनिरहेका छ भने पञ्चायत कालदेखि अहिलेसम्मका भ्रष्टाचारीको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ।
यो पहिलेदेखि नै तपाईँहरूले उठाउँदै आउनुभएको छ, यो अभियान तपाईँहरूको जारी छ, यो छँदैछ।
हो, हामी
तर तपाईँहरूको नेपालका लागि नेपाली अभियानमा जे गर्दै हुनुहुन्छ नि, तीभित्रै एउटा खालको असन्तुष्टि, रडाको झिनाझम्टी यस्तो खालको स्थिति भइराखेको छ। र ज्ञानेन्द्र शाहीले चाहिँ एउटा यो नेपालका लागि नेपाली अभियानको जुन टिममा उनी आबद्ध भएर हिजो काम गरिराखेका थिए, अब चाहिँ उनी अलग भएर निस्किँदैछन् अरे भन्ने चर्चा पनि सुनिन्छ।
होइन,
यो क्लियर गरिदिनुहोस् त, के हो?
यो गलत कुरो हो, यो गलत कुरो हो।
ज्ञानेन्द्र शाहीले अभियान छोड्दै गरेको होइन?
होइन होइन, ज्ञानेन्द्र शाहीले अभियान छोड्दै गरेको होइन र यो अभियानमा कुनै विवाद छैन। विवाद कसले बनाउन खोज्दैछ भने सरकारी मान्छेले। केही हाम्रामा सरकारी मान्छे पेनिट्रेट गराउन खोजिएको रहेछ, केही समय पहिले पेनिट्रेट गरिएको पनि रहेछन्। ती मान्छे अहिले हरेक दिन गृह मन्त्रालयमा रिपोर्ट लिएर पुग्छन् अरे, नेपालका लागि नेपालीले यो यो भनौ, आज यसका यो गतिविधि छन् भनेर रिपोर्टिङ गर्छन्। ती मान्छेले चलाएको हल्ला हो। जहाँसम्म ज्ञानेन्द्र शाहीजीले जब चितवनमा उहाँलाई घटना घटाएपछि जब ट्रमा सेन्टरमा आएर औषधि उपचार गरेर निस्किनुभयो, उहाँले आफैले लेखेको पत्रकार सम्मेलनको पत्रकार वक्तव्य दिएछ उहाँले। त्यो वक्तव्यमा म यो छोड्दिनँ, यसैले नेपाललाई एउटा निष्कर्षमा निकाल्छ, यसैले नेपालीलाई मुक्ति दिन्छ, भ्रष्टाचारलाई यसैले कारवाही गर्छ, यो अरू सशक्त भएर आउँछ भनेर उहाँले आफैले पत्रकार सम्मेलन गर्नुभएको छ। र तपाईँले चाहिँ भनेको हल्ला चाहिँ यी सरकारी अरिगालको हद्दा हो। र उहाँहरूलाई अहिले डर के भएको छ भने नेपालका लागि नेपाली, त्यसमध्ये पनि ज्ञानेन्द्र शाहीले यो देशको सत्ता उल्टाइदिने भए, हामीले भ्रष्टाचार गर्न पाएनौँ, यो देशलाई चाहिँ बारम्बार नागरिकता बाँडेर सिक्किम बनाउन पाएनौँ भनेर ती भ्रष्टाचारी, यो देशलाई सिक्किम बनाउने मान्छे र व्यावचारी मान्छे चाहिँ हो भने यसको पछाडि लागेर केही चाहिँ कन्फ्युज गर्न खोजेका छन्। तर तर त्यस्तो एक थोपो पनि कन्फ्युज छैन। यहाँ एकीकृत हुँदैछ, देशभरिका मान्छे यसमा समेटिँदैछन्। ज्ञानेन्द्र साई जस्ता अरू सशक्त मान्छेहरू यहाँ आइराखेका छन्। त्यो चाहिँ खालि सरकारी मान्छेले चलाएको हल्ला हो। त्यस्तो हल्लामा कुनै पनि सत्यता छैन। हामी बिचमा पुरा एकता छ र अरू यो के हो भने सशक्त भएर जनताको माझ जान्छ र जनताको आवाजलाई, जनताको मनलाई यसले के भने धोका दिँदैन।
जस्तो अफ्ताब आलम अपराध, क्रूर अपराधको केसमा गिरफ्तार भए, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसको नेता। अब यता कृष्णबहादुर महरा सत्तासीन पार्टीका नेता, सभामुख, यता कृष्णबहादुर महरा पनि पक्राउ खाए। यो सरकारलाई बदनाम गर्ने र यो सरकारप्रतिको आलोचना गर्ने कुरामा त तपाईँहरूलाई त राम्रै मलजल प्राप्त भयो होइन?
होइन होइन, यस्तो भयो, होइन हामी उत्साहित छैन।
यो घटनाले उत्साही हुनुहुन्छ होला तपाईँहरू।
यो हामीहरूले गरेको होइन नि, यो उनीहरूले गरे। एकछिनलाई भनौँ न कृष्णबहादुर, होइन हामीहरूले त के भन्दैछौँ भने यी त नक्कली मान्छे
तपाईँहरूलाई अझ अझ राम्रो सुनौलो अवसर भयो नि। तपाईँहरू त यो व्यवस्था, यो सबै सरकारको विरोध गरिराख्नु भएको छ,
होइन, विरोध गरे, यो त यी नक्कली मान्छे। यति मात्रै होइन, अनुसन्धान गर्ने हो भने यी संसद सदस्यमा भएका जति मान्छे छन् नि ती जम्मै जेल जान्छन्।
सबैलाई जेल हालेपछि के हुन्छ?
नयाँ मान्छे आउँछ, 3 करोड नेपाली छैन र। कोही यो चाहिँ आइमाई काण्डमा पस्छन्, कोही भट्टा काण्डमा पस्छन्, कोही मान्छे मार्नेमा पस्छन्, बाँकी चाहिँ तपाईँको भ्रष्टाचारको छानबिन गरौँ त। त्यो 6 करोड जुन वर्षको ल्याएको छ नि त्यो जम्मै सिधा सिधी भ्रष्टाचार हो। यिनीहरूले के हो भने एउटा पनि बाँकी रहँदैन भन्दैछु नि। त्यसरी अघि मैले भने यसरी चाहिँ पञ्चायतकालदेखि अहिलेसम्मको छानबिन गर्ने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेटले नेपालमा 23% गरिबीका रेखामुनि भएका जनता छन्। त्यो पैसा चाहिँ गरिबी निवारण कोषमा जम्मा गरेर ती गरिबको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिब आन्दोलन हुन्छ। त्यो काम नेपालका लागि नेपालीले गर्छ, हामी गर्छौँ। त्यसैले यो जुन अहिले जुन केहीमा यो खुल्दै जान्छ, यो के हो भने अझ प्रचण्ड थुनामा पर्नुपर्छ, बाबुराम थुनामा पर्नुपर्छ। के का लागि भन्दाखेरि यिनले मानवता विरुद्धको अपराध गरेका छन्। प्रचण्ड त सिधै भनेका छन् मलाई एकजना इच्छा छ, अपराधी ब्याकग्राउन्ड गरेका छन् नि त। अब नेपाली जनताले उहाँको इच्छा पुर्याइदिन्छ र संसारमा मानव अधिकार छ,
शेरबहादुर पनि त सत्तामा हुँदा त त्यति नै व्यभिचार गरे, सेनामा चाहिँ कुकुर लाएर मान्छे बलात्कार गरेको कुरा आएको छ।
उनलाई पनि गर्नुपर्छ, त्यो पनि उहाँलाई गर्नुपर्छ, उहाँलाई पनि कारवाही गर्नुपर्छ। त्यसैले मैले के भन्दैछु भने त्यो सेनालाई जुन प्रहरी लाएर बलात्कार गर्ने त
तपाईँहरू नेपाली काङ्ग्रेसका नेताहरूप्रति अलिक नरम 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 हुनुहुन्छ, कम्युनिस्टहरूका लागि अलिक बढी नै आक्रामक हुनुहुन्छ भन्ने भनाइ छ क्या।
होइन, छैन छैन, होइन, म होइन होइन, हामी के भन्दैछौँ भने हामी नेपाली काङ्ग्रेस होइन, शेरबहादुरको पनि कुरो, शेरबहादुर नेपालमा संस्थागत भ्रष्टाचार गराउने मान्छे र नेपाली काङ्ग्रेसका हरेक पद शेरबहादुरकी श्रीमतीले बेचेकी छन्, संसद सदस्य टिकट बेचेकी छन् यिनले।
शेरबहादुरहरूको कुरै गर्नुहुन्न, काङ्ग्रेसभित्रका भ्रष्टाचारको कुरै गर्नुहुन्न।
र एउटा मान्छे त मैले कस्तो पनि भेटेँ भने यो तपाईँको चाहिँ यो उसमा एउटा राजमार्ग सडक बनाउनेमा उनी पैसा नदिकन ठेक्का नदिने, पैसा नगदमा चाहिने, चेकमा नआउने, पिकअपमा मैले पैसा लिएर गएर उनका घरमा पुर्याएर पिकअपमा पैसा बुझाएर आएको छु भनेको छ। कति पैसा खाइनलाई? एकचोटि अनुसन्धान नेपाली जनताले गर्छन्, एक एक पैसाको हिसाब किताब हुन्छ। यिनको हिजो चाहिँ तपाईँको डडेलधुरामा 3टा बाख्रा र 7 रोपनी जग्गा होइन, जम्मा शेरबहादुर देउपाको, यहाँ हामीहरूलाई थाहा छ। पुतली सडकमा बेलुका कसले चाहिँ तपाईँको चाहिँ 1 रुपियाँ रक्सी खुवाइदेला, कसले र चिया खुवाइदेला भनेर सडक ढोकेर बस्थे यी मान्छे। ती रक्सी खुवाउने मान्छे मैले भेटेको छु, मैले चिनेको छु। यिनलाई रक्सी बोकेर रक्सी खुवाउने मान्छे पनि मैले देखेको छु। यिनको अहिले सम्पन्नता कहाँबाट आयो? होइन भने छानबिन गरौँ न एकचोटि, जम्मै मान्छे छानबिन गरौँ। हरेक पार्टीको घोषणापत्रमा लेखेको छ, काङ्ग्रेसको पार्टीको घोषणापत्रमा लेखेको छ, कम्युनिस्ट पार्टीको घोषणापत्र लेखिन्छ। यो लोकतन्त्र गणतन्त्र चाहिँ यिनीहरूले भ्रष्टाचारमा साट्ने पाए के त नेपाली जनताले? 7,000 हिजो वैदेशिक ऋण थियो, अहिले 39,170 रुपियाँ छ। 40वटा उद्योग बेचेर खाए यिनीहरूले। र नेपालमा जम्मै उद्योग बेचेर खाने मान्छे नेपाली काङ्ग्रेसका मान्छे हुन्। अनुसन्धान गर्ने हो भने यी जम्मै जेल जान्छन्। म एउटा मात्रै घटना सुनाउँछु। म 60 दिन
अब गर्वका साथ हामीले बेच्यौँ, छाला जुत्ता कारखाना बेच्यौँ, हृदय केन्द्र बनायौँ, जनतालाई उपचार गर्न पाए, यहाँ गऱ्यौँ यता गऱ्यौँ भनेर उनीहरूले उल्टो व्याख्या गरिरहेछन्।
होइन त्यहाँ हो, अब एकछिनलाई म एउटा मात्रै उदाहरण दिन्छु।
काङ्ग्रेसका वरिष्ठ नेताहरू प्रवक्ताले भनिरहेछन्।
340 होइन 340 रोपनी हरिसिद्धि इँटा टाइल कारखानाको जग्गा थियो, 21 करोडमा बेचे। कति सय अरबको सम्पत्ति हो त्यो। अर्को गैँडाकोटको तपाईँको यो चाहिँ भृकुटी कागज कारखाना 60 बिघा जग्गा थियो, त्यत्रो ठुलो कारखाना थियो, 17 करोडमा बेचेका कागजमा सिधै छ। एक एक हिसाब निकाल्छौँ हामी। यो जम्मै यिनीहरूले प्रजातन्त्र लोकतन्त्रका नाममा भ्रष्टाचार मात्रै गर्ने होइन भने ल भ्रष्टाचार गरेका छैन जम्मा।
काङ्ग्रेसका प्रवक्ताले सार्वजनिक ठाउँमा बाँसबारी छाला जुत्ता कारखाना हामीले बेच्यौँ, तर हामीले हृदय केन्द्र बनायौँ, त्यत्रो विकास गऱ्यौँ हामीले भनेर अभिव्यक्ति दिइराखेका छन्।
ठिक छ, अर्को हो, अर्को ठाउँ थिएन त, होइन अर्को होइन, त्यो जुन जुन चाहिँ मुटु अस्पताल हृदय केन्द्र बनाउँदा अर्को खाली जग्गा थिएन, त्यति मात्रै हो खाली जग्गा। त्यसको अर्थ के हो भने त्यो अहिले पनि त्यो कारखानाका मेसिन भारतमा गएर चाहिँ कानपुरमा जान अरे, त्यो विदेशी भारतका लागि बेच्नुभयो उहाँले एउटा मुसलमानसित पैसा लिएर। त्यो चाइनिज त्यति राम्रो मेसिन थियो अरे। त्यसैले बढी चाहिँ कुन बेचिए भने चाइनिजले स्थापना गरेका उद्योग बेचियो, सायद चाइनिजले एक दिन खोज्ला। त्यसैले हाम्रो भनाइ यति मात्रै हो, उनीहरूकै भनाइ बमोजिम छानबिन गरौँ न। एउटा आइजिपी 15 करोड रुपियाँ बेचेको मलाई थाहा छ। हरेक पद नेपालमा बिक्रीमा छन्, मैले मात्रै भने होइन। राम शरण के अरे डाक्टर यादव, रामवरण यादव, तिनले पूर्व राष्ट्रपति, उनले के भने भने जब हामीहरूले संविधान सभाको सदस्य र संसद सदस्य बेच्न थाल्यौँ यो देशको खराब हालत आयो।
राष्ट्रपति, पूर्व राष्ट्रपति
ती समानुपातिक भने त जम्मै बेच्ने हो। अनुसन्धान गरौँ त। एउटा मात्रै उदाहरण दिन्छु, अख्तियारमा फाइल छ, खोजेर कसैले हेरे हुन्छ, राज्य लक्ष्मी गोल्छा उदाहरण मात्रै भन्दैछु है, फेरिमा जम्मैले बेचेको छ। उनले अख्तियारमा बयान गरेकी छन्। कान्तिपुर टेलिभिजन के अरे यो एफएममा हाइलाइटर जुन 7 बजे आउँछ चाहिँ तपाईँको इन्टरभ्यू, त्यहाँ बोलेकी छन्, मैले
होइन, सार्वजनिक रूपमा भइसकेको उनले बोलेको कुरा हो त्यो।
7 करोड रुपियाँ संसद सदस्य किने बापत दिए।
दिएँ,
त्यो पैसा मध्येको अहिलेको राष्ट्रपति महामहिम राष्ट्रपतिलाई पनि बुझाएँ। चेक लिएर जाँदा मैले चेक लिन्न, मलाई नगदै देऊ भन्ने। अहिलेका प्रधानमन्त्रीलाई पनि बुझाएँ, अहिलेका उप प्रधानमन्त्रीलाई पनि बुझाएँ, झलनाथजीको पनि त्यो अनुसन्धान हुनु नपर्ने।
झलनाथजीको पनि नाम आएको छ।
पद किन्ने के हो, भ्रष्टाचार होइन? ती अहिले जम्मै जुन त व्यापारी र तपाईँको चाहिँ ब्याङ्कर र तपाईँको चाहिँ स्कुल कलेजका हाकिम पैसा कमाएका मान्छे ती त्यसै बिना पैसा गए। मलाई अनुसन्धान गर्न दिनुहोस् त। जुन देशमा पद किनेर पाइन्छ, सुरेन्द्र केसी त के भन्छन् भने नेपालमा 3 किसिमले पद पाइन्छ, कि पैसा, कि नातागोता, कि व्याभिचार। जति मान्छेले पद पाएका छन् यो तिनवटा भन्दा अरू कुनै पनि आधारले पाएका छैनन्। त्यसैले हामी के भन्छौँ भने एकचोटि छानबिन गर्नुपर्छ, होइन भने यही भ्रष्टाचारले यो लोकतन्त्र गणतन्त्र जम्मै सिद्ध्याइदिन्छ। अब नेपाली जनता यिनीहरूका साथमा छैनन्, अब नेपालका लागि नेपालीका साथमा छन्। नेपाली जनताले हामीहरूलाई सहयोग गर्छन्, यिनीहरूसित त वाक्क भइसक्यो। अब नेपाली जनताको एउटै सपना के छ भने यी कहिले जेल भ्रष्टाचारमा जेल जान्छन्, त्यो जेल गएका दिन नेपाली जनताले दीपावली मनाउँछ। त्यसैले हामी के भन्छौँ भने छैन एकछिनलाई मानौँ, भ्रष्टाचार गरेका छैन, जनताले अभियुक्त लाए, आयोग बनाउन त। उदाहरणका लागि रामलाई के भने, अर्काले लगिसकेकी सीता ल्यायो भने, एउटा धोबीले बनाएको थियो बेलुका, म राम जस्तो हो र अर्काले लगेको श्रीमती ल्याउने, एउटाले मात्रै भनेको थियो। रामले अग्नि परीक्षा लिए सीतालाई, हाम्रा नेताले अग्नि परीक्षा लिनु नपर्ने। भ्रष्टाचार गरेका छैन भने आयोग बनाएर देखाउन। जब आयोग बनाउँदैनन् यसको अर्थ के हो भने यी जम्मैले भ्रष्टाचार गरेका छन्। अब त्यो आयोग नेपाली जनताले बनाउँछ, छानबिन नेपाली जनताले गर्छ। बरु हामी जेल ज्यान मारा, एउटा मान्छे मारे हो भने ज्यान मारा त, त्यो ज्यान मारालाई जेलबाट हटाइदिएर त्यसलाई माफी दिएर देश मारालाई चाहिँ जेलमा हाल्नुपर्छ। त्यति त्यस्तो दिन आयो भने टुँडी खेल जम्मै जेल हुन सक्छ एक दिन। यो देश हो, यसरी देश चल्दैन। अहिले त लुटतन्त्र भयो, लोकतन्त्र होइन, लुटतन्त्र होइन भने प्रमाणित गरौँ। हिजो पञ्चायतले लगाएको 7,000 वैदेशिक ऋणबाट विकासका संरचना देखिन्छन् नि, अहिले खोइ 39,170बाट 13 अरब रुपियाँ कम्युनिस्टका कार्यकर्तालाई घाँस उखेलेर पैसा दिएछ। हो, वैदेशिक ऋण पैसा चाहिन्छ, तर त्यो पैसा कहाँ खर्च गर्नुपर्छ? पुलमा, सडकमा, हस्पिटलमा, एयरपोर्टमा। विदेशबाट ऋण लिने अनि आफ्ना कार्यकर्तालाई घाँस उखेलेर पैसा दिने, यो पनि छानबिन हुन्छ।
त्यसैले म के भन्दैछु भने अहिलेसम्म विदेशबाट आएका कति पैसा आए, अहिलेसम्म हाम्रा कल कारखाना बेचेर कति पैसा आए, हाम्रो देशको बजेट कहाँ छ, जम्मै छानबिन हुनुपर्छ। अब अहिले हेर्नुहोस् त, भ्रष्टाचार समाचार सुनिराख्नु भएको छ, हरेक तपाईँको वडा अध्यक्षको एउटा डोजर छ, जम्मै पैसा डोजरमा खर्च भइरहेको छ। त्यो डोजरले के गर्छ? तपाईँको भूक्षय गर्छ, पैसा पनि खर्च भयो, मान्छे पनि मार्न थाल्यो।
यता मान्छे पनि मार्न थाल्यो अहिले।
अब त डोजर हुँदै हुँदै त्यो त डोजरले मार्दैछ। यहाँ त बोल्न जाँदाखेरि प्रजातन्त्रमा संविधानमा लेखेको छ नि, जनताले विचार र अभिव्यक्ति गर्न पाउँछ। ज्ञानेन्द्र शाहीले गलत भने भने यो गलत हो भनेर अर्को सभा गर न, अरिगाल लाएर मान्छे कुटेर हिँड्ने, जाहेरी हाल्दा कारवाही हुँदैन। योभन्दा तानाशाही व्यवस्था, यी 21जना मान्छे मार्दा कारवाही हुनलाई 12 वर्ष पर्खिनु पर्यो।
अहिले नेपाली काङ्ग्रेस आलमलाई चाहिँ राजनीतिक षड्यन्त्र हो, यो प्रजातन्त्रमाथिको हनन हो भनेर नारा जुलुस गरिरहेछन्।
होइन होइन,
के छ सुझाव काङ्ग्रेसलाई भन्नुहोस् त, तपाईँको सुझाव?
यो के हो भने यिनीहरूले के बुझेको छ मैले होइन होइन, यो नेपाली काङ्ग्रेस चाहिँ अझ तल जान्छ।
नेपाली काङ्ग्रेस किन यसरी तल झरो, यति साह्रो तल?
यो के रहेछ बुझेको रहेछ भने पार्टीमा लागेपछि अपराध जति गरे पनि हुन्छ, कारवाही हुँदैन। अहिले एकछिनलाई मानौँ काङ्ग्रेसको सरकार भएको भए कारवाही हुँदैन त। अहिले कम्युनिस्टको सरकार छ। अब तपाईँले प्रश्न गर्नु होला महरालाई किन कारवाही भयो त? महरालाई किन कारवाही भयो भने 5वटा देशका राजदूतले वक्तव्य दिए। होइन भने रवि लामिछानेको हकमा चाहिँ भिडियो आउने बित्तिकै भोलिपल्ट पक्रिने, ती रोशनीको भिडियो आउने बित्तिकै भोलिपल्ट महरालाई पक्रिनु पर्दैन, 7 दिन पछाडि पक्रियो। त्यसैले म के भन्दैछु भने अहिले गाउँदेखि लिएर तम्मै के भन्छन् भने सत्तामा छ भने कारवाही हुँदैन। जतिसुकै अपराध गर्नुहोस्, जतिसुकै भ्रष्टाचार गर्नुहोस्, जतिसुकै व्यभिचार गर्नुहोस्। अहिले त के हो भने यो त के हो भने धतुरो रोपेर गुलाब फुल्दैन। 17,000 मान्छे मार्नु यो देशको सबभन्दा ठुलो नेता छ। अहिले प्रधानमन्त्री खान पाइनँ भनेर गार गार गुरगुर गरेर दौडधुप छ। अच्छा, अरू देशमा हो भने मान्छे मार्ने मान्छे त जेलमा हुन्छ। यो देशमा योग्यता क्षमता चाहिँदैन। म यति पढेँ, मैले यति अनुसन्धान गरेँ, यति देश विकास गर्ने मसित अनुभव छ, त्यो हेरिँदैन नि। त्यस्ता मान्छेलाई हामीले नेता बनाएपछि योभन्दा अरू दुर्दिन आउँछ नेपाललाई, हेर्नु न। र अर्को म के देखिरहेको छु भने चीन र जुन अमेरिकाको द्वन्द्वमा नेपाललाई फसाइँदैछ। चीन र अमेरिका नेपालको हकमा दुइटै सिरियस देखिन्छन्। कथम कदाचितलाई यसलाई ब्यालेन्स गर्न चलाउन सकिएन भने नेपाल अफगानिस्तान हुन्छ। त्यसको जिम्मा पनि यिनीहरूले लिनुपर्छ। त्यसैले भारत, चीन र अमेरिकाको सन्तुलन, विदेश नीतिमा सन्तुलन गुम्यो भने अलिकति सन्तुलन गर्दा जसरी आकाशमा उडेको प्लेन खस्छ, यो देश नरहन सक्छ। यो देशमा परराष्ट्र मन्त्री 8 कक्षावाला छन्, प्रधानमन्त्री एसएलसीवाला छन्, राष्ट्रपति आइएसम्म पास गर्ने छन्। अब त यो देशमा शैक्षिक संस्था त आवश्यकै परेन, पढ्नु लेख्नै परेन नि। पढ्नेले युनिभर्सिटीमा अब क्यान्टोनमेन्ट खोलिदिउँ।
बालकृष्ण सर, यो कुरा राख्दै गर्दाखेरि नेपाल, भारत, चीन र अमेरिकाको स्वार्थ यहाँ टक्राएको छ भन्नुभयो नि तपाईँले। यो ब्यालेन्स गर्न सकिएन भने जोखिम छ भनेर त जब तपाईँले जो राख्नुभयो, ब्यालेन्स गर्ने स्थिति के छ अहिले, के हुँदैछ यो अलिकति राख्नु त?
होइन, ब्यालेन्स बिगारिसके, होइन बिगारे, होइन ब्यालेन्स बिगारे।
ब्यालेन्स भयो कि भएन, ब्यालेन्स भएको छ कि छैन, कता कसरी बिग्रियो, यो अलिकति प्रश्न गरिदिनुहोस् त।
किन किन होइन म भन्छु कसरी बिग्रे भने अमेरिकालाई इन्डो पेसिफिकमा म ल्याइदिन्छु भनेर पुष्पकमल दाहालले श्रीमतीजीलाई औषधि उपचार गर्नुभयो, अलिअलि चुनावमा भात भान्सा पनि गर्नुभयो भन्ने सुनिन्छ। त्यसपछि उहाँ नजिक आएपछि चीन आयो, परराष्ट्र मन्त्री के हो यो भनेपछि होइन यो त होइन, म लागेको छैन भनेपछि चिनले को परराष्ट्र मन्त्रीले पेकिङ गइदिएर वक्तव्य दियो। अमेरिकाको मान्छे राजदूतले के भने ए अब नेपालको कुरो चिनबाट थाहा पाउनु पर्ने, ब्यालेन्स त बिग्रिसक्यो। भारतले यो आन्दोलन गरेर यहाँ आइपुर्याए, 12 बुँदे दिल्ली सम्झौता गरे, माओवादीलाई ज्वाइँ जसरी पाले, तालिम दिए, हतियार दिए, हुँदै हुँदै संविधान सभाको चुनावमा रेल पनि फेरि गरेर यहाँ ल्याइदिए मान्छे।
तालिम दिए, हतियार दिए, पैसा लिए,
त्यो गएर अहिले चाइनिजसँग मिलो टपक्क, कहाँ भालो चिन भारत पनि छटपटीमा छ। र भारतको एउटा दुर्भाग्य के रहेछ भने ऊ आन्दोलन उठाउँछ तर आन्दोलनको फाइदा चाहिँ अर्काले खान्छ। 47 सालमा पनि 45 सालमा ब्लकेट गरेर पञ्चायत विदा गरौँ, संविधान आउँदा कसको आयो भन्दाखेरि पश्चिमाको आयो, संविधान विदा गर्न माओवादी सिर्जना गरौँ।
मैले भने होइन, तथ्याङ्कले भन्छ
होइन, त्यो त सार्वजनिकै भइसकेको विषय, लेखेका छन् नि किताब,
भएको छ। अब माओवादी सिर्जना गरेर 17,000 मानेर मान्छे आउँदा आएको एकदम कम्युनिस्ट आएको मान्छे ढ्याक्क चाइनिजसँग पहिलो गइदियो।
नेपाली निर्दोष मान्छे मरे।
दुर्भाग्य, उसले ल्याएको व्यवस्था उसले भने भने संविधान बनेन, ब्लकेट गर्नु पर्यो। यो त्यसै छुट्छ, यो कुरो छैन नि। यो भित्रभित्र चाहिँ आगो त आएर भुसको धुलो त धुवा त आइरहेको छ, एक दिन यो भुलुक्क एकातिर निस्किन्छ, अर्को अर्कातिर निस्किन्छ। त्यसैले नेपालमा तिनवटा शक्तिलाई जसले ब्यालेन्स गर्न सक्दैन, यी कसैले कसैलाई विश्वास गर्न सक्ने शक्ति नै भएन नि। भाडाका चिज भए, भाडाका चिज आज भाडा पैसा दिउन्जेली उसैको हुन्छ, अरू भोलिपल्ट उसले पैसा दिन्छ उसैको हुन्छ, उसले पैसा दिन्छ उसैको भयो। यी भाडाका चिजलाई कसैले पनि विश्वास गर्दैन। त्यसैले हामी त के भन्दैछौँ भने अब यो व्यवस्था, यी नेता र भ्रष्टाचारको विरुद्धमा नेपाली जनताले सशक्त आन्दोलन गर्नुपर्छ। अब यो देशका लागि अहिलेसम्म नेपाली जनता मरे, शहीद भए, त्याग गरे, तपस्या गरे, तर नेपालका लागि केही भएन। जम्मै फाइदा विदेशीले खाए। अब ती जम्मैको हिसाब किताबका लागि अब चाहिँ नेपालका लागि हित गर्ने आन्दोलन हुनुपर्छ। भ्रष्टाचारको नियन्त्रण गर्नका लागि आन्दोलन, परराष्ट्रमा चाहिँ तपाईँको चाहिँ सम्बन्ध सुधार गर्नका लागि आन्दोलन, यी अपराधी मान्छेलाई जेलमा हाल्नलाई आन्दोलन। अब नेपाली जनताले एउटा आन्दोलन जरुरी भइसकेको छ। त्यो आन्दोलन निकट भविष्यमा गर्नुपर्छ, जसले नेपालको जम्मै भएका विकृति सिद्ध्याउँछ। अहिलेसम्म त के रहेछ भने विदेशीको स्वार्थमा मात्रै चले।
बालकृष्ण सर, यो त्रिदेशीय जुन वैदेशिक अप्ठ्यारो छ नि, यसलाई सन्तुलन गरेर जाने विकल्प के, बाटो के, कसरी जानुपर्छ, यो अलिकति राख्नुहोस् त।
अब हामीले चाहिँ के भनेका छौँ भने यसको
नेपालका लागि नेपाली अभियानको दृष्टिकोण के हो?
हाम्रो चाहिँ के भनिरहेको छौँ यसको एउटा हामीले 12-13 वर्षमा 16 सरकार फेऱ्यौँ। अहिले त 2/3 5 वर्षको सरकार, यो सरकार पनि धर्मर धर्मर हुन थाल्यो। कारण के हो अनुसन्धान गर्नु पर्यो। यसको कारण के भयो भने नेपालमा चीनमुखी र भारतमुखी पार्टी, नेपालमुखी पार्टी छैन। यो देशको सरकारमा चीनमुखी पार्टी आयो भने भारत के भन्छ, चीन काठमाडौँमा आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, खुट्टा तान्न थाल्छ। भारतमुखी सरकार चीन या काठमाडौँमा आइपुग्यो भने चीन के भन्छ, अब मेरो तिब्बतलाई खतरा भयो, खुट्टा तान्न थाल्छ। जसको परिणाम हामी यो खुट्टा तानातानमा पर्यौँ। यो सरकार पनि खुट्टा तानातानमा पर्दैछ। त्यसका लागि जुन अहिले राष्ट्राध्यक्ष छ नि, हामीले पार्टीबाट लग्यौँ नि, पार्टीको झोलै भयो, पार्टीको कुरो मात्रै भयो। अस्ति प्रमुख प्रतिपक्ष दलका नेतालाई गिज्जियाएको, क्यारिकेचर गरेको त देखिहाल्नुभयो। प्रधानमन्त्रीभन्दा राष्ट्रपति बढी एमाले हुनुहुन्छ, बढी चाहिँ कम्युनिस्ट हुनुहुन्छ। त्यसैले हामीले के भन्यौँ भने यहाँको राष्ट्राध्यक्ष हाम्रो भूराजनीतिक अवस्था, हाम्रा देशको पार्टीका अवस्था, हाम्रो देशको तपाईँ शैक्षिक अवस्था, जात जाति क्षेत्र वर्गका कुरो हेर्दाखेरि यहाँ चुनावबाट जाने राष्ट्रपति सम्भव छैन। के यस्तो संरचना बनाऊ, पार्टीभन्दा बाहिरको मान्छे ल्याउने संरचना बनाऊ। उहाँहरू त एयरपोर्टका लोडर पनि चेन्ज गर्नुहुन्छ, आफ्नो पार्टीका मान्छे चाहिन्छ, न्यायाधीश पनि पार्टीका मान्छे चाहिन्छ, हस्पिटलमा डाक्टर पनि उहाँका पार्टीको मान्छे चाहिन्छ, उहाँ निष्पक्ष हुन सक्नुहुन्न। कि त्यस्ता खालका मान्छे राष्ट्रपति हुने व्यवस्था गर्नुभयो भने यो चल्छ, होइन भने नेपालमा स्थायी संरचना हुनुपर्छ है। जसले देश बनायो त्यसैको वंश सन्तान भन्ने पनि हामीहरूले छलफल गरेका छौँ। र अर्को हामीहरूले के भनेको छौँ, यो जम्मै विकृति साधन बेख ठिक भयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। अहिले साधनको समस्या छ। यो साधन भ्रष्टाचार गर्नका लागि राम्रो छ, अन्याय गर्नेका लागि राम्रो छ, अपराध गर्नेका लागि त यो त स्वर्गै छ। 10-10 वर्ष 21 जना मान्छे प्रहरीको सेक्युरिटीमा मान्छे मार्दाखेरि अनुसन्धान हुँदैन, त्यो मान्छे संसद जित्छ, मन्त्री हुन्छ। यो व्यवस्थाले काम गर्यो।
गाउँका मान्छे बोल्न सक्दैनन्।
गाउँका मान्छे बोल्न सक्दैनन्। सभामुख जस्तो मान्छे रक्सी बोकेर महिलाका कोठामा गएर बलात्कार गरेर आउँछ। अर्को सब चाहिँ यता दोलखातिरको संसद सदस्य रहेछ, ज्यान मार्छ अर्काको। यस्ता मान्छेबाट अब यो देश चल्छ। त्यसैले हामीहरूले के भने यो सिस्टमै परिवर्तन गर्नुपर्छ। अब कस्तो परिवर्तन भन्दाखेरि यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, प्रत्यक्ष निर्वाचित देशभरिबाट।
30,000 मान्छे ल्याएर 3 करोड मान्छे भोट ल्याएर 3 करोड मान्छेको शासन गर्न पाइँदैन। देशभरिका छन्। खड्गबेलीलाई महेन्द्रनगरका मान्छेले भोट हालो हालेन नि, त्यसपछि चाहिँ दार्चुलाका मान्छेले भोट हालो हालेन नि। 20-25 हजार भोट ल्याउने, दादा गुन्डा र पैसा खर्च गरेर भोट लिएर आउने, अनि त्यसले शासन गर्ने। त्यसैले हामीहरूले के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। दोस्रो, यी अपराधी ब्याकग्राउन्डका मान्छे मन्त्रीमा राखेर देश विकास हुँदैन। देश विकास त्यसका विज्ञले हुनुपर्छ। त्यसैले संसद सदस्यलाई मन्त्री बनाउन पाइँदैन। संसद सदस्य खालि ऐन बनाउने मात्रै हुनुपर्छ। त्यो भयो भने निर्वाचनमा खर्च कम हुन्छ, किनभने त्यो त संसद सदस्यका लागि मात्रै जान्छ। यति यति महिनाको तलब आउँछ, 5 वर्षमा यति लाउँछ, हिसाब गर्छ। त्यसपछि 100 जना भित्रमा संसद सदस्य राख्नुपर्छ। अहिले 844 छन् नि, त्यसलाई झारेर 100मा राख्नुपर्छ। भारतमा 130 करोड जनसङ्ख्यालाई तपाईँको 573, यहाँ 3 करोड जनसङ्ख्यालाई 844। यो त के भयो? कतार र मलेसिया जान नसक्ने चाहिँ संविधान सभा अरे यो संसद सदस्य हुने भए। त्यसैले हामीहरूले के भन्यो भने यसलाई हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ। हाम्रो जे प्रणाली छ नि त्यो प्रणालीमै परिवर्तन गर्नुपर्छ। त्यसो भयो भने स्थायी पनि हुन्छ सरकार 5 वर्ष, विज्ञ ल्याएर चुनाव चाहिँ सरकार चलाउँछ। अहिलेका जस्ता तपाईँ भन्नु न स्वास्थ्य मन्त्री डाक्टरै होला, तपाईँको चाहिँ आफ्नो यो भौतिक योजना मन्त्री इन्जिनियरै होला, अहिले स्वास्थ्य मन्त्री स्वास्थ्यको सन पनि नजान्ने मान्छे छ। यसरी देश चल्दैन। त्यसैले हामीले हो नि यसलाई हामी व्यापक सुधार गरौँ। हाम्रो नेपालका लागि नेपालीले अर्को सुधारको अभियानमा यो भनेका छौँ। अब यिनीहरू त यो गर्नेवाला छैनन्, यो नेपालका लागि नेपालीले गर्छ। त्यसैले हामीहरूले के भन्यो भने व्यापक सुधार गरौँ है, अब हुँदैन। र अर्को के भन्यो, यो बिचको सङ्घीयता छ नि, यसको जरुरी छैन, यो सङ्घीयता तुरन्त खारिज गर्नुपर्छ। यो के का लागि? यो त भ्रष्टाचारका लागि मात्रै भयो। र जनतालाई ट्याक्स तिर्न नसक्ने, घर बेचेर मान्छेले जग्गा बेचेर ट्याक्स तिरेको छ गाउँ विकास र नगरपालिका ट्याक्स। यो ट्याक्स लाउने काम तत्काल बन्द गर्नुपर्छ। होइन भने सडक छैन, ऊ छैन, जनतासित कर लिएर गाडी चढ्ने, दमकल छैन गाडी चढ्ने, पैसा कमाउनलाई डोजर चाहिँ किनेर राख्ने। यी डोजर मालिक हुन् कि नेता हुन्? यी अहिले डोजर र मालिक र नेता छुट्टिन थालो, छुट्टिन छोडो। डन र नेता छुट्टिन छोडे, तस्कर र नेता छुट्टिन छोडे, जम्मै एउटा, जम्मै तस्कर। अहिले फेरि कस्तो भयो भने राजनीतिमा राम्रो मान्छे राजनीतिमा जान सकेन। राजनीति चाहिँ कस्ता मान्छेले स्थान लिन थाल्यो भने डन, ठुल्ठुला पैसा कमाएका अपराधी ब्याकग्राउन्डमा भएका मान्छे, ठुलो पैसा खर्च गर्ने निर्वाचनमा, ती मान्छे चाहिँ राजनीतिमा जान भ्याए। जो इमान्दार छ पैसा खर्च गर्न सक्दैन, देशका लागि केही गरौँ भन्छ, त्यो मान्छे चाहिँ बिस्तारो राजनीतिबाट बाहिर निस्क्यो। अब राजनीति कस्ता भयो? अपराधिक ब्याकग्राउन्डका मान्छे, तस्कर, भूमाफिया, तपाईँको मेडिकल माफिया। अहिले त यो सरकार कसले चलाएको छ भने माफियाले चलाएको सरकार भयो। त्यसैले यसको विकृति एउटै मात्रै व्यापक रूपमा निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ। जबसम्म यो निर्वाचन प्रणाली राख्नुहुन्छ, तस्कर र पैसावाला दादा गुन्डा बाहेक कोही पनि आउँदैनन्। अहिले चुनाव भनेको के को? पैसा र दादाको गुन्डाको चुनाव हो यो। जनताले भोट हालेको चुनाव हुँदैन। देख्नुभयो नि भरतपुरमा भोट च्यातेर हरेकका घरमा 5000 पैसा पठाउने मान्छे अहिले हामीसित छ। माओवादीका चुनावका बेलामा ती मान्छे त्यहाँ रहेछन् त्यतिखेर। अहिले यो विकृत भएर अहिले हाम्रामा आए। के भन्छन्? एम्बुलेन्सभरि पैसा राखेर हरेक घरमा 5000 पुर्याउने मान्छे मै हुँ। ती मान्छेले आएर अहिले हाम्रो नेपालका लागि नेपालीमा भाषण गर्छन्। त्यसैले यो ठिक दिशातर्फ गएको छैन। अहिले नियुक्ति भएका संवैधानिक अङ्ग छन् नि, जम्मै खारिज गर्नुपर्छ। उदाहरणमा एउटा मात्रै देखाउँछु तपाईँलाई। 5 नम्बर प्रदेशको लोकसेवा आयोगको गठन, 3 जना मान्छे बसे, मुख्यमन्त्री, सभामुख र प्रतिपक्ष दलको नेता, 3 जना मान्छे सहमत भए एक एकजना आफआफ्ना हालौँ भनेर। मुख्यमन्त्रीजीले आफ्नी बुहारी हाल्नुभयो, त्यो पनि के गरेर हाल्नुभयो? सर्टिफिकेट नक्कली बनाएर हाल्नुभयो। ती मुख्यमन्त्रीकी श्रीमती यहाँ केन्द्रीयमा संसद छन्, पारिवारिक शासन।
अहिलेका जुन पर्यटन मन्त्री अहिले आज आइरहेछ सञ्चार माध्यममा, श्रीमती के नर्सिङ काउन्सिलकी अध्यक्ष सालो के ठाउँमा अध्यक्ष के जागिरी साली के ठाउँमा, यिनीहरूका लागि मात्रै आएको लोकतन्त्र प्रजातन्त्र? क्षमता र योग्यतावाला मान्छेले नपाउने। उदाहरण देखिहाल्नु भने 5 नम्बरमा। अब त्यो मान्छेले छानेका मान्छे कस्तो छान्छ? आफू भागमा मिलाएर छानेर जान्छ नातागोताका आधारमा। अब त्यसले भोलि कर्मचारी नियुक्ति कस्तो गर्छ? त्यस्तै गर्छ। अनि यो व्यवस्थाले काम गर्यो। यो त के भयो भने यो त राणा शासनभन्दा पनि कडा भयो। अहिले संसदमा 50 जोडी त लोग्ने स्वास्नी छन्, काहीँ लोग्ने लुट्छ, काहीँ स्वास्नीले लुट्ने। त्यसैले हामीहरूले के भन्यो भने यो गलत चिज हो, यसलाई नेपाली जनताले उठेर यो विस्थापित गरेन भने यो देशको अस्तित्व पनि समाप्त हुन सक्छ। बारम्बार हरेक सरकार नागरिकता बाँड्छ। कम्युनिस्ट सुरुङ युद्ध लड्ने भारतसँग रामबहादुर थापा बादल प्रचण्ड ऐन नबनाइकन भारतीयलाई नागरिकता देऊ भनेर परिपत्र गर्छ। त्यसैले म के भन्दैछु भने कुनै एङ्गलबाट पनि हेर्दा यो देश ठिक बाटोमा हिँडेको छैन। यो देश कुनै पनि दिन सिक्किम जस्तो हुन सक्छ। त्यसैले म के भन्छु भने यो कुरो नेपाली जनताले बुझिदिनु पर्यो। लै लैमा हिँड्नु भएन, एक ग्लास रक्सी एक प्लेट मासुमा हिँड्नु भएन। यो देश रहेन भने भोलि हाम्रा सन्ततिलाई त्यो मासु र रक्सी खानेका सन्ततिले पनि दुःख पाउँछन्। त्यसैले मेरो अनुरोध के मात्रै हो भने एकचोटि अब नेपालका लागि उठ्दिउँ, सडकमा आउँ, जम्मै हिसाब किताब हुन्छ। फेरि अर्को एउटा नेपाली जनताले ए तिमीहरू पनि त यस्तै हो नि भन्ने पनि अभियोग लगाइरहेको छ। हरेक गाडी एक्सिडेन्ट हुँदैनन्, समाजमा चोर पनि हुन्छन्, फटा पनि हुन्छ, तर इमान्दार पनि छन् नि। तपाईँले कसैलाई त विश्वास गर्नु पर्यो नि। हामी भूमिगत भएका मान्छे होइनौँ, हिजो यी भूमिगत भएर आए। हामीहरूले त यो देशको हितमा काम गरेका मान्छे हौँ, यो देशको राष्ट्रियताका लागि, यो देशको प्रजातन्त्रका लागि, भ्रष्टाचारको नियन्त्रणका लागि। त्यसैले तपाईँहरू अलिकति नेपाली जनतालाई म के अनुरोध, कमसेकम कसैलाई त विश्वास गर्नु। स्वार्थरहित मान्छे पनि हुन्छ नि, देशकै लागि मात्रै गर्छु भन्ने मान्छे पनि हुन्छ नि। ए फलानु यो भएकाले यो पनि यस्तै हो, त्यसरी भन्न मिल्दैन। त्यसैले म के अनुरोध गर्छु भने एकचोटि अब देशका लागि हामी उठ्नुपर्छ। जम्मै ठाउँबाट उठ्ने हो भने यी जताबाट आए त्यतैबाट जान्छन्। यी भाग्न झोली दुम्बा लिएर हिँड्न तयार छन्, तर अलिकति नेपाली जनता उठिदिनुपर्छ।
धन्यवाद बालकृष्ण सर, पछिल्लो समय घटनाक्रमहरूसँग केन्द्रित रहेर कुराकानी गरियो। नेपालका लागि नेपाली अभियानले के गरिरहेको छ र अब नेपाल कस्तो खालको अप्ठ्यारोमा छ र निकास के हो भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यो अमूल्य समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धन्यवाद भन्दै जाँदा जाँदै केही भन्नुहुन्छ कि?
यो मौका दिएकोमा तपाईँलाई धन्यवाद। र नेपाली जनतालाई म नयाँ यो अब जुन तिहारको दीपावलीको शुभ चाहिँ छ, त्यसपछि छठ छ, नेपाल सम्बत छ, यो जम्मैलाई म जम्मै नेपाली जनतालाई देश विदेश जहाँ हुनुहुन्छ शुभकामना दिन चाहन्छु। र हरेक नेपाली कमसेकम देशका लागि सोचिदिउँ है, होइन भने जसरी सिक्किम लेन्डु दोर्जेले बुझायो नि, लेन्डु दोर्जे पनि यस्तै प्रचण्ड जस्तै कुरो गर्थ्यो, खड्गोली जस्तै कुरो गर्थे, शेरबहादुर जस्तै कुरो गर्थे, तर अन्तिम उद्देश्य त देश बुझाउने रहेछ नि। यिनीहरूको पनि भूमिका यही हुनाले अलिकति आँखा खोलेर नकाब खोल्ने भन्छ नि, नकाब खोलो भने च्याङ्ग देखिन्छ। काङ्ग्रेस हुनुहुन्छ काङ्ग्रेसको नकाब खोलिदिनुहोस्, कम्युनिस्ट हुनुहुन्छ कम्युनिस्टको नकाब खोलिदिनुहोस्, राप्रपा हुनुहुन्छ राप्रपा नकाब खोलिदिनुहोस्। देश नागरिक मात्रै भएर सोच्नुहोस्, झन्डा मात्रै लिएर निस्किनुहोस्, पार्टीभन्दा माथि उठ्नुहोस्, होइन भने यो देश समाप्त हुँदैछ। तपाईँले यो मौका दिनुभयो त्यसका लागि धन्यवाद तपाईँ र तपाईँका टिमलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।